दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने यति बेला भूपेन्द्रको गर्लफ्रेन्ड हस्पिटलसम्म पुगेको कुरा भुन्टीले थाहा पाइसकेकी छिन्। हो साथीहरू, यसरी मुकुट लगाएर सबै कालै कपडाको पहिरनमा त्यहाँ पुगेकी ती युवतीको भने भुन्टीले पर्दाफास गरेकी छिन्। हो साथीहरू, को हो भनेर सोद्धा यति बेला ती युवतीले भने म भूपेन्द्रको प्रेमिका हुँ भनेर आफ्नै मुखबाट भनिसकेकी छिन्। हो साथीहरू, तर हस्पिटल पुगेको कुरा कोही कसैलाई नभन्नु भनेकी थिइन् भने अब यो कुरा यथार्थ रूपमा आफ्ना जेठाजुसँग यता भुन्टीले सेयर गरिसकेकी छिन्। हो साथीहरू, यस्तो अवस्थामा अब भूपेन्द्र भने अहिले बोल्न र हिन्डुल गर्न नसक्ने अवस्थामै डिस्चार्ज भई घर पुगेका छन्। हो साथीहरू, यसै अवस्थामा हस्पिटलको बेडमा लडिरहेको यस्तो अवस्थामा रहिरहँदा पनि बालकुमारीले कुनै ख्याल वास्ता यानि कि आफ्नो छोराको कुनै वास्ता नगरी आफ्नै छोरीको चाँडैभन्दा चाँडै विवाह गरिदिन पाए भन्ने जमर्कोमा जुट्दै यति बेला त्यहाँ पुगेकी बालकुमारी भने छोरीसहित छोरा भीमसँग गाउँ फर्किसकेकी छिन्। हो साथीहरू, यस्तो अवस्थामा अब